टीका मंगरको वर्तमान जीवन कहानी। वर्तमान कोविड महामारीको समय गरिबी अनि एक्लोपनको साथै आफुले पाउने सरकारी सहुलियतलाई पनि हत्याउन नसकेका तथा सरकारको नजर नपुगेका सुके खण्डको मगरजोङ्ग तल्लो विभाग शंखमान गाउँ निवासी 60 वर्षीय टीका मंगरले आजको यस स्थिति संघर्षपूर्ण जिरहेकी छिन्। उनी घरमा एक्लो छिन्। बाबु आमाको मृत्यु भएदेखि आफू एक्लो रहेको उनले बताउँछिन्। अहिले उनको न त खाद्यान्न न त बस्ने घरको व्यवस्था ठिक छ, तरै पनि आजसम्म सरकारको नजर त्यहाँ परेको छैन। उनी भन्छन्, म र घर बाहेक मेरो अरू केही पनि छैन। कैयौं वर्ष चियाबारीमा आफूले श्रम गरे, तर आज भने उनी घरमा बसेको 3 वर्ष भयो, तर ग्रेजुएटी अनि फोन पैसा पाएको छैन। उनले आफै बताउँदै भने, कोही समय आफ्नो जिन्दगी सम्झेर म रुन्छु, तर आँसु पनि कसले पो देख्छ र। वर्तमान कोविड महामारीको समय उनको जीवन यस प्रकारले बितिरहेको छ। यति सम्म कि बिजुली बिल तिर्न उनी सक्दैनन्। उनी भन्छन्, सुपारी खाने पैसा पनि मेरोमा हुँदैन। जीविका चलाउन दोकानबाट खाद्यान्न सामग्री ल्याउँछु, तर भन्छु पेन्सन आएर दिन्छु है। त्यति मात्र होइन, मौसम विभागले बारम्बार भन्छन् सचेत रहनुहोस्, तुफान आउनेवाला छ, भारी वर्षा हुनेवाला छ, तर उनले चाहँदा चाहँदै पनि सुरक्षा उनबाट भागेको छ। यस समय उनले यसरी आफ्नो दिन बिताइरहेकी छिन्।
केही गरेको छुइनँ।
के भयो हाम्रो
कमानको कुल्ली हो भाइ, अब के गर्नु, काम पनि दिँदैन, केही दिँदैन।
होइन छ त, होइन उता छ अरे।
माथि थम्बाउ गएर कतिपल्ट भनिसक्यो। म त आँसु पनि आउँछ, घरि रुन्छु पनि।
अन्त मेरो उयो भइरहेको स्विच अफ दुइटै।
टुरुरु आँसु चुन्छ र भाइ।
नमस्कार दर्शकवृन्द, यहाँलाई DSTV मा स्वागत छ र यहाँको साथमा म छु विवेक। यति बेला मगरजुङबाटको एक दृश्यलाई यहाँहरूको समक्षमा राख्न गइरहेको छु। एक व्यक्ति एक वृद्धको जीवन कहानी, विशेष गरिकन सुकेखण्ड अन्तर्गत मगरजुङ तल्लो विभाग शंखमान गाउँमा रहेका एक वृद्ध 60 वर्षीय टीका मंगरको जीवन कहानीलाई यहाँको समक्षमा राख्न गइरहेको छौँ। यति बेला विश्वभरि नै कोभिड-19 को चपेटमा परेको अवस्था छ। सम्पूर्ण जग्गाहरू कोभिड-19 को चपेटमा परेको छ र भारतवर्षको कतिपय जग्गाहरू पनि यति बेला लकडाउनको स्थितिमा छ भने पश्चिम बङ्गाल सरकार पनि आज लकडाउनको अवस्थामा छ। सारा जगत लकडाउन भइरहेको छ, बजार ठप्प छ, काम व्यवसाय ठप्प छ भनेदेखिलाई धेरै जसोले हुनसक्छ सुविधाको साथमा आफ्नो दिनहरू बिताइरहेका छन् होला भने धेरै जसोले आफ्नो दिनलाई कठिनाइको साथमा सङ्घर्षपूर्ण पनि बिताइरहेका छन् भने मगरजुङ स्थित शंखमान गाउँ निवासी एक वृद्ध 60 वर्षीय टीका मंगरले पनि आफ्नो जीवनलाई आफ्नो दिनहरू एकदमै सङ्घर्षपूर्ण जिरहेका छन्। विशेष यिनी 60 वर्षको भएको भए तापनि यिनी परिवारमा एक्लो अवस्थामा छन्, यिनको आफन्त छैनन्, न त यिनको कुनै आय स्रोत छन्। यद्यपि यिनी धेरै कैयौँ वर्ष चिया बगानमा चिया श्रमिकको रूपमा आफ्नो कार्य गर्दै आएको भए तापनि लगभग 3 वर्ष अघिदेखि यिनी घरमा रहेका छन् र यिनी फोन पैसा अनि ग्रेजुटीदेखि पनि आजसम्म वञ्चित छन्। कतिवटा कागजपत्र नमिलेको कारणले गर्दा भने वर्तमानको स्थितिमा यिनले एकदमै दुःख गरिरहेका छन्, एकदमै सङ्घर्षपूर्ण यिनको जीवन यिनको दिनहरू बितिरहेका छन्। यति बेला जुन प्रकारले आफ्नो दिनलाई यिनले बिताइरहेका छन्, विशेष गरिकन खाने कुराहरूको प्रबन्ध यदि कसैले दिन्छन् भने उनले खान्छन् अनि अहिले जुन वर्तमान समयमा यिनले खाँदैछन् त कसैले दिएको बाटो नै खाँदैछन्। कुनै समय यिनले सौदा ल्याउँछन् त पेन्सनको आश देखाएर पेन्सन आएर बाँकी तिर्ने बताएपछि उनले दोकानदारबाट सौदा लिने गर्दछन् भने अझै पनि विभिन्न प्रकारको दुःखहरू यिनले झेलिरहेका छन्, वृद्ध छन्। साथसाथै विशेष गरिकन यति बेला वर्तमान समयमा मौसम विभागले पनि बारम्बार चेतावनी दिँदै रहेको भए तापनि हावाहुन्डरी पानी झरीको चेतावनी दिइरहेको भए तापनि सचेत बन्नको निम्ति चेतावनी दिइरहेको भए तापनि यिनी अभाग्यवश यिनीदेखि त्यो सुरक्षा भागिसकेको छ। यिनी सुरक्षित रहन सक्दैनन्, कारण यिनको घर पनि घरको अवस्था नाजुक छ भने यति बेला यिनको रिपोर्टलाई यहाँहरूको समक्षमा देखाइरहेको छौँ। यदि जस कसैले यहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि यो एउटा यहाँहरूको निम्ति एउटा सौभाग्य पनि हुनेछ। टीका मंगर अनि यहाँको जीवन कहानीलाई यहाँको समक्षमा राख्नेछौँ। पनि अहिलेसम्म त्यो ग्रेजुटी कति साल हिँड्नुभयो कमान चाहिँ?
कमानमा हिँडेको खै कति वर्ष भयो? 3 वर्ष भयो हामीलाई घरमा राखेको।
घरमा बस्नु भएको है।
हजुर।
अन्त त्यसमा तपाईँले ग्रेजुटी फोन पैसाहरू केही पाउनु भएको छैन अहिलेसम्म है?
कसम होला पाएको छैन, पाएको छैन।
अन्त तपाईँले खोज्नु चाहिँ हुँदैछ?
खोज्नु चाहिँ
अफिसतिर अफिसको बाबुहरूसँग बातचित गर्नुभयो भएन?
बातचित त गरेको कि
हजुर, उहाँहरूले के भन्नुहुन्छ?
कोर्टमा जानु, यो आधार कार्ड बिग्रेको छ भनेर भन्यो। अन्त मेरोमा पैसा छैन भाइ भन्दै थिएँ।
हजुर हजुर। अन्त अहिले है तपाईँलाई अहिले यस्तो अवस्था रहेछ, अन्त अहिले कोरोना जस्तो डरलाग्दो बिमारी चलिरहेको छ है फुपू।
हजुर हजुर हजुर
अन्त सुन्नु न, अब यस्तो समयमा तपाईँले के कसरी गरेर खानु हुँदैछ त अन्त?
हजुर। खै अब अलिअलि त अब मगर समाजले पनि दियो, क्रिस्तानीले पनि दियो, सबैले अलिअलि गरेर दियो पहिलेसम्म हो।
हजुर हजुर
3 वर्ष भयो त्यसो गरेर खाएको।
हजुर
अब कमानमा जाउँ भने भरे घरमा राखेँ, कसरी निस्केर जानु भनेर उनीहरूले पनि कमानबाट घरमा राखेको मान्छे किन आयो भन्ला, बुढाबुढी भयो अब काम गर्नु सक्दिनँ हो, के गर्नु
हजुर हजुर हजुर। है फुपू, त्यसो भए त हुन्छ फुपू।
अब। हजुर हजुर आउँदैछ।
बत्तीको बिलहरू पनि आउँदै होला, त्यो बत्तीको बिलहरू चाहिँ कसरी बुझाउनु हुँदैछ?
बत्तीको बिल पहिला पहिला बुझाएँ मुम्बई गएर सुके गएर, अहिले त अनलाइनबाट पनि बुझाउँदो रहेछ।
हजुर
अन्त अस्ति पालि त जिरो आएको छ।
हजुर।
जिरो आउँदाखेरि त न धेर आउँछ भोलि पर्सि भन्दै सम्झिरहेको छु, बुझाउँदैछु।
अहिले बुझाउनु चाहिँ बुझाउनु हुँदैछ, कसरी के कसरी गरेर बुझाउनु हुँदैछ?
म पहिला त म आफै गएँ नि भाइ, आफै गएँ, अरूलाई पनि बुझाउनु लाएँ त्यो भनेर नि।
ए ए हुन्छ,
अहिले त फेरि लकडाउन छ भाइ, के गर्नु।
त्यही त।
धेरै वर्ष हुनुभएछ कमानबाट बस्नुभएको पनि।
हजुर
कोही समय त अरूले खानेकुराहरू ल्याइदिन्छ, कसैले सहयोग गर्छ, अनि अरू बेला चाहिँ तपाईँले कसरी प्रबन्ध गर्नुहुन्छ, खानेहरूको कसरी मिलाउनुहुन्छ?
हजुर। खै अरू बेला त उधारो सौदा ल्याएँ खाएँ भाइ, कसले दिन्छ र अब, मागेर खानु चोरेर खानु भएन, उधारो ल्याएँ खाएँ भाइ।
हजुर, बाँकी कसरी तिर्नुहुन्छ अनि?
बाँकी अब छैन, भोलि पर्सि फन्ड पैसा आउँला दिउँला ल भनेको छु। अब के गर्नु अब।
हजुर।
अन्त रासन भए त ढुक्कै हुन्छ नि मलाई त, अब कसो उयो गर्नु पनि पर्दैन है।
रासिनहरू पनि पाउनुहुन्न?
हजुर पाउँदैन।
हजुर।
पानी झरीमा क्या भाइ लकडाउनले आउँदिनँ भन्छ फेरि, के गर्नु। हामी फेरि टाढा टाढो जानु हुँदैन अरे, कमजोरी मान्छेलाई छिटो भेट्छ कोरोनाले भन्छ, जानु पनि डर छ भाइ। अन्त सबैले मान्छे र घर मात्रै देखेको छ कि भाइ, बारीखेती पनि छैन, घर पनि सरकारले बनाइदिएन, के गर्नु। नरुनु नहाँस्नु हुँदै बसिरहेको। गाउँको मान्छेले पनि अब दिन त दिन्छ बिचराहरूले, एक्लै देखेको छ गाउँभरिको मान्छेले हो। तर राति हावा हुन्डी बतास आउँछ, त्यही डर हुन्छ नि हौ भाइ, होइन?
एक्लै बस्नुहुन्छ तपाईँ यहाँनिर?
हजुर एक्लै कसले के गर्छ हौ, यो घर उँधो पनि घर उँभो पनि घर ए भन्छ नि अब, होइन? बिमार मरमा पो साह्रो पर्छ त, अहिले त केही पनि होइन भाइ,
तपाईँ बिमारी हुँदा कसले हेर्नुहुन्छ तपाईँलाई अनि?
कोही पनि छैन नि हेर्ने।
अनि को?
आफै बिमार भयो, आफै दबाई ल्याउनु गयो, कुद्यो। अहिले पो म राम्रै छु, डुल्दैछु हिँड्दैछु। बुढेसकाल भएपछि कसले पनि हेर्दैन, एउटा दबाई पनि दिँदैन है, दिँदैन होला। त्यस्तो सबैले भन्छ मलाई गाउँघरको मान्छेले। छ नि सन्तानहरू, पत्ता गर्दैन।